साथीहरू, यहाँहरू सबैलाई स्वागत छ हाम्रो लोकसेवा ज्ञान केन्द्र युट्युब च्यानलमा। आज म यहाँहरू सामु दिशा र दूरी ज्ञान परीक्षण सम्बन्धी आइक्यू प्रश्नहरू लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ आजको विषयतर्फ। पहिलो प्रश्न रहेको छ, यदि सीता गीताको दक्षिणमा छिन् र रिता चाहिँ गीताको पूर्वमा छिन् भने सीता चाहिँ रिताबाट कुन दिशामा छिन्? अप्सन रहेको छ पश्चिम दक्षिण, दक्षिण पश्चिम, अप्सन सी दक्षिण अनि अप्सन डी पश्चिम। यस्तो क्वेसनमा चाहिँ हामीले सुरुमा दिशा पत्ता लगाउनेको लागि नर्थ साउथ, इस्ट वेस्ट यसरी कोरिराख्नुपर्छ। त्यसपछि हामीलाई यहाँ के भनेको छ भने यदि सीता गीताको दक्षिणमा छिन्
र रिता चाहिँ गीताको पूर्वमा छिन् भने सीता चाहिँ रिताबाट कुन दिशामा छिन्? अब यहाँ सीता र गीताको स्थान हामीले पहिला सुरुमा थाहा पत्ता लगाउनु पर्यो। सुरुमै भनिएको छ सीता गीताको दक्षिणमा छिन् भनेपछि सीता दक्षिणमा छिन्, गीता चाहिँ उत्तरमा छिन् र रिता चाहिँ गीताको पूर्वमा छिन्। रिता भनेको कहाँ भइन् त? यहाँ भइन्। गीताको पूर्व भनेको यता हुन्छ, त्यही भएर रिता यता पूर्वमा भइन्, यताले रिता पूर्वमा भइन् भने सीता चाहिँ रिताबाट कुन दिशामा छिन्? अब हामीले सीताको स्थान पत्ता लगाउनु पर्यो। सीता चाहिँ कुन स्थानमा, रिताबाट कुन स्थानमा छिन्? यहाँ हामीले अब रिता गीताको पूर्वमा छिन्। अब सीता चाहिँ रिताबाट कुन दिशामा छिन् भनेर हामीलाई सोधिएको छ। अब हामीले यहाँनिर फेरि यहाँबाटदेखि यहाँसम्म धर्को तान्दा यो भनेको चाहिँ, यो दिशा भनेको चाहिँ साउथ वेस्ट भनेको दक्षिण पश्चिम हुन्छ, दक्षिण पश्चिम। त्यही भएर हाम्रो उत्तर, त्यसैले यस प्रश्नको सही उत्तर अप्सन नम्बर बी दक्षिण पश्चिम। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ, आशिष कुनै ठाउँबाट 20 मिटर उत्तर लाग्छ। हामी यो क्वेसन पढ्दै यसलाई लेख्छौँ पनि है। अब यसमा चाहिँ आशिष 20 किलोमिटर के भनेको छ, उत्तर लाग्छ भनेको छ, 20 मिटर उत्तर लाग्छ भनेको उत्तर यता हो, 20 मिटर उत्तर लाग्छ। त्यसपछि 30 मिटर दायाँतर्फ गई। अब अघि जस्तै हामी यहाँनिर नर्थ साउथ लेखिहाल्छौँ, नर्थ साउथ इस्ट अनि वेस्ट, यसको राइट यता, यसको लेफ्ट यता, राइट लेफ्ट यता भनेको राइट, यो लेफ्ट, यो लेफ्ट, यहाँ राइट। अब यहाँ के भनेको छ, त्यसपछि 30 मिटर दायाँतर्फ गई। अब यहाँदेखि दायाँ भनेको हामी दायाँ भनेको राइट हो। अब दायाँतर्फ गयो हो, दायाँतर्फ ऊ कति मिटर गयो त, 30 मिटर दायाँतर्फ गयो। त्यसपछि पुनः दायाँ फर्की भनेको अब यहाँ पुग्यो भनेको यहाँ हेर्नु पर्यो। अब यो भनेको त यता हो, त्यही भएर यहाँबाट यहाँ, यो यहाँदेखि दायाँ, दायाँ भनेको त्यस दायाँतर्फ गई, पुनः दायाँ फर्की 35 मिटर। अब यहाँदेखि फेरि ऊ 35 मिटर लाग्यो, कता लाग्यो त, 35 मिटर अगाडि पुगेर, 35 मिटर, 35 मिटर यहाँ पुग्यो, 35 मिटर अगाडि पुगेर बायाँतर्फ। अब यहाँदेखि फेरि बायाँ भनेको कता हो त, यता लेफ्ट गयो, बायाँतर्फ 15 मिटर टाढा जान्छ भने अहिले ऊ सुरुको बिन्दुबाट कति टाढा कुन दिशामा होला? अब ऊ सुरुको बिन्दु भनेको त यो भयो, अनि सुरुको बिन्दु यो भयो भनेपछि अब हामीले यसलाई जोड्दै जाने, यो 30 मिटर भयो हैन, अनि यो 15 मिटर भयो। सुरुको बिन्दु यो भयो, यो 30 मिटर भयो, अनि यो भनेको 15 मिटर भयो। यो 20 मिटर चाहिँ अलिकति लामो हुन्छ, यहाँदेखि यहाँसम्म हुन्छ है। अनि चाहिँ ठ्याक्कै यो जम्मा यो 35 मिटर हो भने यो 20 मिटर हो, यो अलिकति लामो बनाउनु पर्ने रहेछ, मैले अलिकति मिस्टेक भएछ यहाँनिर चाहिँ। यो चाहिँ अझै यहाँदेखि यहाँसम्म हुन्छ 35 मिटर है। अनि यहाँदेखि यहाँसम्मकोलाई हामी 20 मिटर मान्यौँ भने यहाँदेखि यहाँसम्म 20 मिटर भने 20 प्लस 15 मिटर यता मुनि मान्छौँ। त्यस्तै यहाँनिर 15 मिटर यता गयो भनेको छ, त्यही भएर यहाँनिर यो 20 मिटर भयो अनि 15 मिटर यहाँ मुनिको र यो 30 मिटर चाहिँ ठ्याक्कै यो दुईटा इक्वल हुन्छ। यहाँ पनि यो पनि 30 मिटर हुन्छ अनि यो दुईटा इक्वल हुन्छ। यता 30 प्लस 15ले 45 मिटर हुन्छ। अनि यो 45 मिटर कुन दिशातर्फ गएको छ? इस्ट भनेको पूर्व दिशातर्फ गएको छ। त्यही भएर 45 मिटर पूर्व भनेको अप्सन नम्बर ए चाहिँ हाम्रो सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 4 रहेको छ, अनन्त कुनै ठाउँबाट 5 किलोमिटर उत्तर गएर बायाँतर्फ फर्की 5 किलोमिटर अगाडि बढ्छ। त्यसपछि ऊ पुनः बायाँतर्फ 5 किलोमिटर परसम्म पुग्छ भने अहिले ऊ कुन दिशातर्फ गइरहेको छ? यसको अप्सन्सहरू रहेको छ पूर्व, अप्सन बी पश्चिम, अप्सन सी उत्तर, अप्सन डी दक्षिण। अब यो क्वेसनमा चाहिँ पनि हामी त्यस्तै गर्छौँ। यहाँनिर नर्थ साउथहरू लेखिहाल्छौँ, नर्थ साउथ अनि इस्ट अनि वेस्ट। त्यस्तै अनन्त कुनै ठाउँबाट 5 किलोमिटर उत्तर भनेको छ। कुनै जुनसुकै ठाउँ भए पनि उत्तर भन्ने बित्तिकै हामीले उत्तर नर्थतिरै देखाउनुपर्छ। गएर बायाँ 5 किलोमिटर यता भनेको 5 किलोमिटर उत्तर गएको छ। त्यसपछि गएर बायाँतर्फ फर्की भनेको यहाँदेखि बायाँ फर्किनु भनेको यतातिर जानु हो। बायाँ भनेको लेफ्ट साइड, बायाँतर्फ फर्की 5 किलोमिटर अगाडि जान्छ, 5 किलोमिटर अगाडि बढ्छ। त्यसपछि ऊ पुनः यहाँदेखि पनि फेरि ऊ बायाँ नै फर्किन्छ, बायाँतर्फ 5 किलोमिटर परसम्म। त्यसपछि ऊ पुनः बायाँतर्फ 5 किलोमिटर परसम्म पुग्छ भने अहिले ऊ कुन दिशा 5 किलोमिटर परसम्म पुग्छ, 5 किलोमिटर परसम्म पुग्छ भने अहिले ऊ कुन दिशातर्फ गइरहेको छ? अब यो कुन दिशा हो त? दक्षिण दिशा हो। त्यही भएर हाम्रो उत्तर चाहिँ दक्षिण हुन्छ। त्यस्तै प्रश्न नम्बर 5 रहेको छ, एका बिहानै सूर्योदयसँगै कैलाश पश्चिमतर्फ फर्की हेरिरहेको छ भने उसको छाया कतातर्फ होला? अब यसको चाहिँ हामी फेरि यो डिरेक्सन लेखिहाल्छौँ, नर्थ साउथ इस्ट वेस्ट। अब पश्चिमतर्फ फर्की हेरिरहेको छ है, कैलाश चाहिँ पश्चिमतर्फ फर्केको छ अनि घाम कैलाश पश्चिमतर्फ फर्केको छ, पश्चिमतर्फ ऊ फर्केको छ, यता यता फर्केको छ ऊ। अनि घाम उसको छाया कतातर्फ होला? घाम त जहिले पनि उत्तरतर्फ पूर्वबाट उदाउँछ। अब जब घामको किरण, बिहानको घामको किरण पर्छ, उसको छाया कता देखिन्छ भनेर सोधेको छ। जहिले सूर्योदय हुँदा छाया पश्चिम, मान्छे पश्चिम छ भने छाया जहिले पनि अगाडि अगाडि पर्छ। त्यही भएर यसको यो क्वेसनको एन्सर चाहिँ अगाडि हुन्छ। त्यस्तै अर्को क्वेसन छ, एक दिन रवि साइकलमा 10 किलोमिटर दक्षिणतर्फ गए। अब यसमा पनि हामी डिरेक्सन लेखिहालौँ। सुरुमा जुन यो क्वेसन डिरेक्सन र डिस्टेन्सको क्वेसन गर्दाखेरि चाहिँ हामीले सुरुमा गर्नुपर्ने भनेकै यही हो, नर्थ साउथ इस्ट वेस्ट लेखिहाल्नुपर्छ। अनि राइट लेफ्ट यहाँ दायाँ बायाँ सोधेको छ भने लेफ्ट राइट अनि लेफ्ट राइट। यहाँनिर लेफ्ट राइट लेख्दाखेरि चाहिँ हामीले सुरुमा नर्थ साउथको लेख्नुपर्छ। नर्थ साउथको लेफ्ट भनेको जहिले यतै हुन्छ, राइट यतै हुन्छ। अनि यो राइट चाहिँ ठिक्क यहाँ उल्टो हुन्छ इस्टमा। यहाँ राइट छ भने यहाँ लेफ्ट हुन्छ, यहाँ लेफ्ट यहाँ राइट, यहाँ राइट छ भने यहाँ फेरि के हुन्छ, लेफ्ट हुन्छ। यहाँ लेफ्ट हुने बित्तिकै यहाँ के भयो त, राइट भयो। यहाँ राइट हुने बित्तिकै यहाँ के भयो, लेफ्ट भयो। अनि यहाँ के भयो, राइट भयो। अब यहाँ के भनेको छ, एक दिन रवि साइकलमा 10 किलोमिटर दक्षिणतर्फ गई। दक्षिणतर्फ 10 किलोमिटर जानु भनेको यता जानु हो। 10 किलोमिटर दक्षिणतर्फ गई, दक्षिणतर्फ गई, बायाँतर्फ फर्की। अब यहाँको बायाँ भनेको कता हो त, लेफ्ट, बायाँतर्फ गई है, बायाँतर्फ फर्की 5 किलोमिटर, बायाँतर्फ फर्की 5 किलोमिटर, 5 किलोमिटर। अनि त्यसपछि फेरि भनेको छ दायाँ फर्की। अब यहाँनिर यहाँ पुगेको छ है, त्यसपछि फेरि दायाँ फर्की 10 किलोमिटर र अन्त्यमा दायाँ फर्की 5 किलोमिटर। र अब यहाँदेखि दायाँ फर्की 5 किलोमिटर साइकलमा अगाडि बढ्यो भने अब ऊ सुरुको बिन्दुबाट कति किलोमिटर टाढा छ? अब यहाँनिर यो दुईटालाई हामी यहाँदेखि यहाँसम्मको पोइन्टलाई हामी जोडिदिउँ। यो 10 किलोमिटर यहाँ र यहाँको 10 किलोमिटर त उति नै भयो। अब यो दुईटा जोड्दाखेरि के भयो त? 10 प्लस 10 20 किलोमिटर। उसको सुरुको बिन्दु भनेको यहाँ थियो, ऊ यहाँसम्म आइपुगेको छ। ऊ सुरुको स्थानदेखि 20 किलोमिटर टाढा छ। त्यही भएर अप्सन नम्बर डी नै हाम्रो एन्सर हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, यदि तपाईँ उत्तरतर्फ गई दायाँतर्फ फर्की अगाडि बढेर फेरि दायाँ फर्की र अन्त्यमा बायाँतर्फ फर्की अगाडि बढ्नुभयो भने अहिले तपाईँ कुन दिशातर्फ फर्किएको हुनुहुनेछ भनेको छ। अब यसमा पनि हामीले पहिला सुरुमा गरौँ के भन्दाखेरि यसलाई हामी डिरेक्सन लेखिहालौँ, नर्थ, साउथ, इस्ट अनि वेस्ट। अब यसमा हामी लेख्छौँ लेफ्ट राइट, यहाँ अघि भने जस्तै मैले भने जस्तै लेफ्ट राइट, यहाँ भनेको लेफ्ट, यहाँ राइट, यहाँ लेफ्ट, यहाँ राइट। के भनेको छ, यदि तपाईँ उत्तरतर्फ गए, पहिला सुरुमा हामी उत्तरतर्फ जान्छौँ, त्यसपछि दायाँतर्फ फर्की, दायाँ भनेको दाहिने, दाहिने भनेको राइट, दायाँतर्फ फर्की अगाडि बढेर फेरि दायाँ फर्की। अब यहाँदेखि दायाँ फर्किनु भनेको यता फर्किनु हो, फेरि दायाँतर्फ फर्की र अन्त्यमा बायाँतर्फ फर्की र अन्त्यमा बायाँतर्फ फर्की, बायाँतर्फ फर्की भनेको यता बायाँतर्फ फर्की अगाडि बढ्नुभयो भने अहिले तपाईँ कुन दिशातर्फ फर्किएको हुनुहुनेछ? यो कुन दिशा हो त? यो भनेको पूर्व दिशा हो। त्यही भएर हाम्रो उत्तर चाहिँ अप्सन नम्बर सी पूर्व हुन्छ। त्यस्तै यदि रिवाज पश्चिमतर्फ 5 किलोमिटर अगाडि बढे, यो क्वेसन पढ्दै जाँदाखेरि हामी गर्दै पनि जाउँ है। अब यहाँ नर्थ साउथ लेखिहाल्यौँ अघि जस्तै, north south east west left right left right right left अनि यहाँ पनि राइट लेफ्ट। अब यदि रिवाज पश्चिमतर्फ 5 किलोमिटर, अब यहाँ भनेको छ यदि रिवाज पश्चिमतर्फ 5 किलोमिटर अगाडि बढे। अब पश्चिम भनेको कता भयो त? यता, ए पश्चिमतर्फ 5 किलोमिटर अगाडि बढे, सुरुमा ऊ 5 किलोमिटर यता गए, त्यसपछि दायाँ, अब यहाँदेखि दायाँ भनेको हो यहाँ दायाँ 10 किलोमिटर, ए 10 किलोमिटर अगाडि गई, फेरि दायाँ, अब यहाँदेखि दायाँ भनेको फेरि यता, फेरि दायाँ गई, फेरि दायाँ 8 किलोमिटर, ए 8 किलोमिटर गई, फेरि दायाँ, यहाँदेखि पनि दायाँ भनेको यता, फेरि दायाँ कति किलोमिटर? 6 किलोमिटर, 6 किलोमिटर गयो भने उनी सुरुको बिन्दुबाट कति किलोमिटर टाढा छन्? सुरुको बिन्दु त यहाँ भयो, यहाँदेखि अब यहाँदेखि यहाँसम्म हामीले जोड्नु पर्यो है। अब यहाँदेखि यहाँसम्म जोड्नु पर्दाखेरि यहाँ योदेखि यो पार्ट भनेको छुट्टै छ है, यहाँ भनेको 5 किलोमिटर छ, यता भनेको कति किलोमिटर छ त? ल यसरी हामी यसलाई जोड्छौँ। अब यहाँदेखि यहाँसम्म भनेको त 5 किलोमिटर भइहाल्यो हैन। अब यो र यो यसको लेन्थ चाहिँ इक्वल हुन्छ। अब यहाँनिर 8 किलोमिटर भनेको छ, यतिसम्म त 5 किलोमिटर छँदैछ। अब यहाँ बाँकी भनेको कति भयो त? 3 किलोमिटर भयो। त्यस्तै अब यो र यो इक्वल हुन्छ है, यहाँसम्म, यहाँदेखि यहाँसम्म कति किलोमिटर छ त? 6 किलोमिटर छ। र 10 किलोमिटर हुनको लागि अब कति किलोमिटर बाँकी चाहियो त? 4 किलोमिटर चाहियो। यसरी चाहिँ अब हामीले पत्ता लगाउनु भनेको चाहिँ उनी अब यो यहाँसम्म आइपुगेको छ, सुरुको बिन्दुदेखि कति टाढा छ भनेको यसको लेन्थ चाहिँ हामीले पत्ता लगाउनु पर्यो। अब यसको लेन्थ पत्ता लगाउन चाहिँ हामी के अरे यो हाइपोटेनस लेन्थ र बेसको फर्मुला युज गर्छौँ। यसको लागि हामीले h square equals to p square plus b स्क्वायरको formula हामीले प्रयोग गर्नुपर्छ। यसको h equals to root under अब यहाँ 3 स्क्वायर प्लस 4 स्क्वायर हुन्छ, यसको भनेको 9 प्लस 16 अनि रुट अन्डर 25 हुन्छ। यसको चाहिँ एन्सर 5 हुन्छ है। अब यसको एन्सर चाहिँ कति भयो त भन्दाखेरि ऊ कति किलोमिटर टाढा रहेछ त? 5 किलोमिटर टाढा रहेछ। त्यही भएर सही एन्सर चाहिँ हाम्रो अप्सन नम्बर बी 5 हो। त्यस्तै क्वेसन नम्बर 9 रहेको छ, एउटा मानिस दक्षिणतर्फ फर्की उभिएको छ, ऊ घडी घुम्ने दिशा विपरीत 180 डिग्री घुम्छ र त्यसपछि घडी घुम्ने दिशातर्फ 90 डिग्री घुम्छ भने ऊ अहिले कुन दिशातर्फ फर्किएको छ? यसको उत्तर रहेको छ अप्सन नम्बर ए उत्तर, अप्सन बी उत्तर पश्चिम, पूर्व दक्षिण, अप्सन डी पूर्व। अब यसलाई चाहिँ हामी फेरि त्यस्तै यहाँनिर north south, north south east west लेख्छौँ। अब यहाँनिर दक्षिणतर्फ फर्की उभिएको छ भनेको छ। ऊ कतातिर फर्की उभिएको छ? दक्षिण भनेको कता हो त? साउथतिर फर्की उभिएको छ। ऊ घडी घुम्ने दिशा विपरीत 180 डिग्री घुम्छ। घडी जहिले पनि यो दिशाबाट घुम्छ है, यहाँबाट घुमेर यता आउँछ। घडी यहाँ भनेको छ घडी घुम्ने दिशा विपरीत। अब घडी घुम्ने दिशा विपरीत भन्ने बित्तिकै कता भयो त? अब घडी यताबाट घुम्छ, हामीले चाहिँ यसको विपरीत जानु पर्यो भनेपछि हामी यता जानु पर्यो है। घडी घुम्ने दिशा विपरीत कति डिग्री घुम्छ? 180 डिग्री। अब यहाँदेखि यहाँसम्म भनेको यहाँ बिचमा 45 हुन्छ, यो 45 हुन्छ, यहाँदेखि यहाँसम्म 45 हुन्छ, यहाँदेखि फेरि 45 हुन्छ, यो दुईवटा जोड्दा 90 हुन्छ। फेरि यता त्यस्तै त्यस्तै गर्दै यहाँ पनि 45 हुन्छ। अनि यहाँदेखि यहाँसम्म, यहाँबाट यहाँसम्म चाहिँ कति हुन्छ त? 180 डिग्री हुन्छ। ऊ विपरीत घडीको दिशामा विपरीत घुम्छ भने ऊ अहिले कुन दिशामा आइपुग्छ? उत्तर दिशामा आइपुग्छ। र त्यसपछि अब ऊ घुम्न छोड्दैन र त्यसपछि घडी घुम्ने दिशातर्फ 90 डिग्री घुम्छ। अब घडी घुम्ने दिशातर्फ 90 डिग्री भनेको त फेरि यतै गयो नि त, उल्टो त भएन नि त। घडी घुम्ने भनेको जहिले पनि यताबाट हो। अब ऊ 90 डिग्री घुम्छ भनेको यहाँदेखि यहाँसम्म 45 भयो, 45 डिग्री घुम्यो। अब यहाँदेखि यहाँसम्म फेरि 90 भयो भनेपछि ऊ घुम्ने भनेको यहाँसम्म हो। र अहिले ऊ आइपुगेको स्थान भनेको पूर्व हो, इस्ट हो। त्यही भएर हाम्रो उत्तर चाहिँ के हुन्छ? पूर्व हुन्छ। त्यस्तै प्रश्न नम्बर 10 रहेको छ, हरि 25 किलोमिटर पूर्वतर्फ अगाडि बढे, त्यसपछि देब्रेतर्फ 15 किलोमिटर अगाडि बढ्छ। 25 किलोमिटर पूर्व भनेको यता जान्छ, 25 किलोमिटर पूर्वतर्फ अगाडि बढ्यो, त्यसपछि देब्रेतर्फ है, अब त्यसपछि देब्रेतर्फ ऊ 15 किलोमिटर यता जान्छ, 15 किलोमिटर जान्छ। अब तपाईँलाई यसरी देब्रे भन्ने बित्तिकै तपाईँलाई कन्फ्युजन भयो भने मैले प्रयोग गरेको तरिका युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ हामी नर्थ, साउथ, इस्ट, वेस्ट लेख्छौँ, त्यसपछि यहाँ लेफ्ट र राइट लेख्छौँ। अनि फेरि यहाँनिर भनेको यसको उल्टो यहाँ राइट, यसको उल्टो यहाँ लेफ्ट, अनि यसको उल्टो यहाँ लेफ्ट, यहाँ राइट, अनि यसको उल्टो यहाँ राइट, यहाँ लेफ्ट। अब यहाँनिर के भनेको छ त भन्दाखेरि 25 किलोमिटर ऊ पूर्वतर्फ अगाडि बढी। अब यहाँ आइपुगेपछि कता भनेको छ त? देब्रे भनेको छैन, देब्रेतर्फ भनेको छ। देब्रे भनेको कता भयो त? यता भयो। देब्रे भनेको जहिले पनि लेफ्ट। 15 किलोमिटर जान्छ भनेको ऊ कता गयो त अहिले? अहिले हाल ऊ कुन दिशा, यो भनेको कुन दिशा हो? उत्तर दिशा हो। त्यही भएर हाम्रो उत्तर, हाम्रो एन्सर के हुन्छ त? उत्तर हुन्छ। यति भन्दै आजको सामग्री यहीँ समाप्त भएको छ। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला, साथै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र यस्तै सामग्रीहरू पाउनको लागि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। यहाँ यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।